राष्ट्रपति रामचन्द्र पौडेलले मतदाता नामावली ऐन 2073 लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेका छन्। मन्त्री परिषदको सिफारिसमा पौडेलले आज सो अध्यादेश जारी गरेका हुन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपतिले यो पहिलो अध्यादेश जारी गरेका हुन्। संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यससँगै आयोगलाई फागुन 21 को निर्वाचन प्रक्रिया अघि बढाउन बाटो खुलेको हो। अहिले संसद नभएकाले अन्तरिम सरकारले अध्यादेशकै आधारमा काम कारबाही अघि बढाउनु पर्ने बाध्यता छ। सोही अनुसार अन्तरिम सरकारले पहिलो अध्यादेश ल्याएको हो। यससँगै अब आगामी फागुन 21 मा तय भएको प्रतिनिधि सभाको निर्वाचनका लागि मतदाता नामावली दर्ता गर्ने समय पनि थप हुने भएको छ। अब आयोगले मतदाता नामावलीमा नाम दर्ताका लागि समय तोक्नेछ। मतदाता नामावली ऐनको दफा 4 मा संशोधन गर्ने गरी अध्यादेश आएको हो। उक्त दफामा निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन भन्ने व्यवस्था छ। अर्थात् यसअघिको कानून अनुसार आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतदाता नामावली संकलन गर्न मिल्दैनथ्यो। सोही व्यवस्था परिमार्जन गर्दै प्रतिनिधि सभा कार्यकाल पूरा हुनु अघि विघटन भएर निर्वाचन घोषणा भएको अवस्थामा निर्वाचन आयोगले अवधि तोकी मतदाता नामावली संकलन, दर्ता वा अद्यावधिक गर्न सक्नेछ भन्ने विषय अध्यादेशमा समावेश गरिएको छ। निर्वाचन आयोगले गत आइतबार मतदाता नामावली संकलनका लागि बाटो खुलाइदिन माग गर्दै गृह मन्त्रालयलाई पत्रचार गरेको थियो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले अध्यादेश मार्फत मतदाता नामावली संकलन गर्ने कानुनी बाधा फुकेसँगै आयोगको बैठक बसेर मतदाता नामावली संकलन गर्न मिति तोकिने बताएका छन्। प्रवक्ता भट्टराईले बिहिबारसम्म आयोगको बैठक बसेर त्यसबारे निर्णय गर्ने बारे छलफल भइरहेको बताए। यससँगै अबको निर्वाचनमा जेनजीहरूले पनि भोट हाल्न पाउनेछन्। यसैबीच अध्यागमन विभागले विदेश स्थित नेपाली राजदूतहरूसँग भर्चुअल बैठक गरेको छ। पछिल्लो समय नेपालमा उत्पन्न समस्याबारे नेपाली राजदूतहरू र दूतावासका अधिकारीसँग भर्चुअल बैठक गरिएको हो। नेपालबाट श्रम आप्रवासन र पर्यटकीय प्रकृतिका भिजामा अन्य देशमा प्रस्थान गरी श्रम रोजगारीमा संलग्न नेपालीको पछिल्लो अवस्था लगायत विषयमा छलफल भएको हो। भर्चुअल बैठकमा 9 देशका लागि नेपाली राजदूत तथा दूतावासका अधिकारीहरूको सहभागिता रहेको थियो। बैठकमा UAE, Qatar, Oman, Kuwait, Saudi Arab, Bahrain लगायत खाडी मुलुक एवं मलेसिया र थाइल्याण्डमा अवस्थित नेपाली राजदूत र श्रम सहचारी सहभागी थिए। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई सहित गृह मन्त्रालय, श्रम मन्त्रालयका अधिकारीहरू पनि उपस्थित थिए। बैठकमा 23 र 24 भदौमा भएको जेनजी आन्दोलन र त्यसपछि उत्पन्न अवस्थाबारे छलफल भएको थियो। प्रवक्ता ढकालका अनुसार जेनजी आन्दोलनपछि आम नागरिकको अपेक्षा अनुसार गर्नुपर्ने कामका विषयमा छलफल भएको थियो। जेनजी आन्दोलनपछि युएई लगायत देशले भिजिट भिजा तथा वर्किङ भिजामा कडाई गरेको विषयमा समेत छलफल भएको छ। आन्दोलनपछि वैदेशिक रोजगारीको क्षेत्रमा पार्न सक्ने प्रभाव र विदेशमा नेपालीको छवि सुधार्न गर्न अवलम्ब गर्नुपर्ने उपायहरू छलफल भएको प्रवक्ता ढकालले बताए। बैठकमा राजदूतहरूले भिजिट भिजाका कारण नेपालीले भोगिरहेका समस्या, दूतावासमा कर्मचारी अभावमा सेवा प्रवाहमा भइरहेको ढिला सुस्तीका विषयमा पनि नेपाल सरकारलाई जानकारी गराएका थिए। वैदेशिक रोजगार क्षेत्रमा रहेका समस्या समाधान गर्न जेनजी आन्दोलनको भावना र युवा पुस्ताको चाहना अनुसार काम गर्न दूतावासहरूलाई अनुरोध गरिएको थियो। वैदेशिक रोजगारीमा अधिकांश नेपाली 18 देखि 40 वर्ष उमेर समूहका रहेकाले उनीहरूको चाहना तथा भावना अनुसार काम गर्नुपर्नेमा जोड दिएको थियो। यस्तै भिजिट भिजाका लागि गरिएका केही सरकारी नियमले नागरिकको हुर्मत लिने काम गरेकाले ती व्यवस्थामा समसामयिक परिमार्जन गर्ने विषयमा समेत छलफल भएको छ। विदेशमा विभिन्न उद्देश्यले गएर समस्यामा परेका उद्धारका लागि विदेश स्थित नियोगमा उद्धार कोष स्थापना गर्ने, घरेलु कामदारलाई व्यवस्थित गर्न त्यस सम्बन्धी कानून तर्जुमा गर्ने र उक्त कानून बमोजिम घरेलु कामदार पठाउने विषयमा समेत छलफल भएको प्रवक्ता ढकालले बताए।